नेदरल्यान्ड, 10 युरोको साइकल। भगवानले मान्छे बनाए, डचहरूले नेदरल्यान्ड्स। साँच्चै हो जस्तो कति सुन्दर बनाएको। सबैभन्दा सुरक्षित साइकल यात्रा यहीँ भयो। नेदरल्यान्ड्समा गाडीको लागि भन्दा बढी लेन साइकलको लागि छन् भनिन्छ। साइकलहरूले जेब्रा क्रसिङमा बाहेक हतपति कतै गाडी भेट्दैनन्। संसारभरि नै यसरी गाडी नभेटी दौडन पाए साइकल यात्रा कति आनन्द हुन्थ्यो। नेदरल्यान्डमा जता हेर जति हेर सबैतिर साइकल। हरेक पेसा, वर्ग र उमेरका मान्छेहरू साइकलमा दौडिरहेका छन्। किलिक्क परेको सुट लगाउनेदेखि नाङ्गा खुट्टाले साइकल कुदाउनेहरू पनि देखिन्छन्। फोन गर्दै, आइसक्रिम खाँदै, एउटा हातले झोला समातेर अर्को हातले ह्यान्डल धान्नु पनि सामान्य नै हो। केही टेन्डम साइकल पनि देखिन्छन्। केटाकेटीलाई अगाडिपट्टि ट्रलीमा वा पछाडिपट्टि बोकेर हिँड्ने बाबुआमाहरू पनि प्रशस्त देखिन्छन्। जे गरी जसो गरी हिँडे पनि हुने रहेछ। यहाँ मान्छेहरू रहर वा सोखले साइकल चढ्ने होइन रहेछन्। साइकल चढ्नु यहाँको संस्कृति नै रहेछ। आखिर यो साइकलको लागि बनेको देश हो। नेदरल्यान्ड्सका साइकलहरू सुरक्षित भए पनि साइकल चाहिँ सुरक्षित नहुने रहेछ। भनिन्छ आम्स्टर्डममा वार्षिक 2 लाख हाराहारीमा साइकल मात्र चोरी हुन्छन्। चोरी भएको साइकलको रिपोर्ट गर्न गयो भने पुलिसले तिमी पनि अर्को कुनै चोरी देऊ न भन्छ रे। त्यसैले यहाँ साँझतिर बार, रेस्टुरेन्ट वरिपरि 10 युरोमा चोरिएका साइकलहरू बेच्नेहरू प्रशस्त भेटिन्छन्। प्राय रेस्टुरेन्ट बारमा मापसे गरेर घर फर्कनेहरू ट्याक्सीको सट्टामा त्यस्तै चोरीका साइकल किन्छन् र घर फर्किँदा रहेछन्। फर्केर घर अपार्ट बाहिर छोडिदियो, भोलिपल्ट रहेछ भने फेरि चढ्यो, नभए यत्रै सिधि। नेदरल्यान्ड्समा जति दौडे पनि दौडिरहँ लाग्ने, थकाइको महसुस नै नहुने। सफा आकाश, रङ्गीन विन्डमिलको पङ्खाले फाले झैँ सिरसिरे हावा, सारी ओछ्याए जस्ता फुलका खेती। फोटो कति खिच्नु, क्यामेरा थाक्ला बरु मन थाक्दैन। म हरियो फार्ममा ह्याप्पी गाई र मुडे भेडाका फोटाहरू पनि खिचिदिन्छु। नेदरल्यान्ड्सका नागरिकहरू नेपाल भ्रमणमा हाम्रा मसिना दुब्ला गाई भैँसीका फोटाहरू खिचेर ल्याउँछन्। म उनीहरूका पुतुक्क परेका गाई र भेडाका फोटा खिच्दै हिँड्छु। एक साँझ नवीनले आम्स्टर्डमको प्रसिद्ध नाइट लाइफ देखाउँछु भनेर लग्यो। बाफ रे बाफ, रात्रिकालीन सुन्दर मेला नै लाग्दो रहेछ। संसारका धेरै देशका अनुहार भएका सुन्दरीहरू सफा सिसाभित्र बसेर ग्राहकलाई आकर्षण गरिरहेका थिए। कतिपय त हलिउड नायिका जस्ता थिए। नवीनले बेली विस्तार लगायो। रेड लाइट एरियामा बस्ने ती सुन्दर नगरवधुहरूले सरकारी भत्ता पनि पाउँछन्। हरेक हप्ता हेल्थ चेक हुन्छ। उनीहरूलाई केही अप्ठ्यारो आइपऱ्यो भने पुलिस केही मिनटमा आइपुग्छ। रेड लाइट एरिया एक प्रकारको सङ्ग्रहालय जस्तै रहेछ। रात्रिकालीन सेक्स सङ्ग्रहालय, पर्यटकहरूलाई तान्ने उपाय। कतिपय मान्छेहरू केटाकेटीलाई पनि देखाउँदै हिँड्दा रहेछन्, कतिपय आफ्ना प्रेमी प्रेमिकासँग। हामीले थुप्रै सिसा बाहिर उभिएर अर्धनग्न सुन्दरीहरू निहाल्यौँ। कामुक सुन्दरीहरू देखेर ठुक निल्यौँ। कतिलाई उनीहरूसँग सम्भोग गरेको मूल्य सोधेर वालेट छाम्यौँ। बिहानको 1 बजे हाम्रा अर्का साथी बिआर हामीलाई लिन आए। लिन त आए तर साइकलमा। साइकल एउटा, हामी 3 जना। उनको साइकलमा बत्ती पनि थिएन। बत्ती भएन भने त्यहाँ पुलिसले समातिहाल्छ। त्यसमाथि हामी 3 जना चढ्नुपर्ने। जे पर्ला हामी नेपाली जात जनाउँदै एउटै साइकलमा हुर्कियो। एउटा ट्राफिक लाइटमा हामीलाई कसैले करायो। साइकल बेच्ने मान्छे रहेछ। हामी 3 जना एउटै साइकलमा देखेर उसले रोकेको, चोरेको साइकल बेच्न। बिहारले साइकल रोके। मैले त्यो साइकल बेच्ने मान्छेलाई सोधेँ, कति? 15 युरो। मैले बार्गेनिङ गरेँ, 10 युरो दिन्छु। उसले साइकल दियो। मसँग साइकल हुँदाहुँदै पनि छुट्टै अनुभवको लागि अर्को किने। त्यो साइकल बेच्ने मान्छे मेरो नयाँ साइकल पछाडि बस्यो र भन्यो, मलाई केही परसम्म पुर्याइदेऊ।